तेल चाहिँ कहाँ छ?
राम दाइ के छ खबर?
हजुर ठिक छ है।
छैन। अनि काम भइरहेको छ राम्रोसँग?
चल्दैछ
अहिले कुन चाहिँ मेसिन चल्यो, कुन चल्ने हजुर?
अहिले यो चलिरहेको।
अहिले यो चलाएको छ। ए
चाहिँ माथि बस्छ
तेल चाहिँ माथि रहन्छ, पानी तल जान्छ,
पानी हो, पानी चाहिँ हो।
पानी यहाँबाट जान्छ, तेल चाहिँ यहाँबाट निकाल्छ। यसो हो कुरोकानी दादै।
बोइलर चाहिँ
यो चाहिँ मान्छे बस्ने घर हो।
यो चाहिँ उमाल्ने बोइलिङ गर्ने
कहाँ? ए यहाँ चाहिँ पानी उमाल्ने अनि
अब त्यो बाँधदाखेरि त्यो बाफ यहाँबाट आएको छ, यहाँ
ए पानी उमालेर बाफ त्यहाँबाट यता पास गर्ने यसमा। ठिक ठिक।
हाल्छ
कहिले यता कहिले उता।
अँ
अनि हजुर, अनि यो सकिएर चाहिँ त्यो लोड भइसकेपछि
यो सकेपछि यो हान्ने,
यो बन्द, यहाँ बन्द गर्ने, अनि उता खोलिदिने, पानी चाहिँ यहीँबाटै हाल्ने हो।
यो बन्द गर्ने, उता खोल्ने। अँ हजुर,
अनि पानी त्यो माथिल्लोमा चाहिँ तातो पानी तातिरहेको छ, त्यो पानी हाल्छ।
माथि टुप्पामा चाहिँ त्यहाँ तातो पानी हुन्छ।
हजुर हजुर।
अच्छा।
त्यसमा वेल्डिङ गरेको यो जाली अलि
ए यहाँ तल चाहिँ अलिकति खाली छ, कति 4 इन्ची जति।
खाली छ, 4 इन्च अलिक माथि होला, 1 इन्च जति होला।
ए तल चाहिँ खाली छ अनि ए
कति सय केजी पर्छ यसमा त्यति पानी?
त्यसमा राम्रो माल आउँदा त 500-500 केजी नै जान्छ। र अहिले त के सबै पैसा हो, पैसा जरै उठेर ल्याउँदै गर्छन्,
अँ भएसम्म जरै ल्याउनु खोज्छ। हो
डाँठको तेल आउँदैन।
आउँदैन। तपाईँको डाँठले ऊ गर्छ नि, पातले दिएको तेल पनि त्यो अब त्यो भित्र त त्यो भुवा जस्तै खालको हुन्छ नि त, रुवा जस्तो, त्यसले चुसिदिँदो रहेछ।
हजुर। ए
हजुर
अनि 500 550 केजी कति तेल आउँछ?
तेल त लगभग ए हजुर
गर्दैछ। तेल चाहिँ कति झर्छ हजुर?
एक बाल्टीबाट 2 केजी
2 केजी तेल झर्छ। अनि केजीको तेल कसरी बिक्छ होला हजुरलाई?
1000 14-15 त्यही हो।
ए ल ठिक छ।
घाँसको केजी कसरी?
यहाँबाट चाहिँ उहाँ चाहिँ त अब के दलालहरूले जल दिन्छ नि।
घाँस कसरी
ए घाँस 6 रुपियाँ केजी दिनुहुन्छ?
यो कुरा माथि हेर्नु त।
दाउराको लागि अहिले 2 महिनाको लागि मोटामोटी पुरै ठेक्का दिएको।
ए 2 महिना अहिले ठेक्का दिनुभयो, दाउरा पुऱ्याइदिनु उसले।
2 महिनासम्म उसले पुऱ्याइदिन्छ।
अच्छा अच्छा।
यदि दाउरा 2 महिनामा हामी बस्यौँ भने हाम्रो हाजिरा पनि उसले भर्छ।
ए ए
दाउरा ल्याउने मान्छे हामी बस्यौँ भने दाउरा कमिलो हो।
कमीले
अब पाँच ल्यायो पुरै नै 8,000 भन्दा पनि हुन्छ, त्यो पनि उसले भर्ने भनेको।
अँ ए जस राम्रो। अनि हजुरहरूले कति भयो यहाँ काम गर्न थाल्नुभएको?
मैले यो पातीको सिजन चाहिँ तपाईँको यो 3 महिना हो।
3 महिना।
यसपालि चाहिँ पाती अलिक कम छ भन्ने कुरा छ, 2 महिना जति हुन्छ होला।
ए जस हजुरलाई सन्तुष्टि हुनुहुन्छ नि?
हजुर ठिकै छ।
ल ठिक छ हजुर,
अब खाना पनि पाइएको छ, मान्छेहरू केटाकेटी पाल्दा पनि परेको छ र यहाँ मान्छेहरूसँग भेटघाट चिनजान पनि भएको छ। म खुसी छु।
ल ठिक छ हजुर, ल राम्रो हजुर।
आउनुहोस् है,
जोख्नु आउनु पर्यो, जोख्नु तितेपाती जोख्नु पर्यो।
जोख्न जोख्न।
यो जोखिसक्यो होइन भाइ?
हजुर हजुर,
राख्दा हुन्छ बुनु, सक्नुहुन्छ राख्न? वा हाम्रो बुनु कति बलियो है।
ए बिस्तारै चुडिन्छ है।
बुनु खुट्टामा लाग्छ त्यहाँ अहिले।
त्यहाँ बिस्तारै।
यो हो।
हाम्रो बुनुहरू भाइरल हुने पऱ्यो अब।
त्यो के अरे
हाम्रो दाइलाई खोजे खोजे सुखद जानुभयो।
नहाँस न, अहिले उ पो हुन्छ त, अहिले कता गाला चाउरी पर्छ नहाँस।
दाइले नखानु, म त घाँटी छ, म नखाने
होइन होइन,
म त अहिले बोल्नु त अहिले भर्खर
मैले त थाहा पाइसकेको।
हो,
आधा पो राम्रो बोल्दै रहेछ, हिजो त गर्दै थियो मलाई भेट्दा।
आफैले ल्याएको फेरि आफैले घुँडा ठोकिन्छ अरे नि।
ठोकिँदैन दाजु।
पानी परेको भए त चिप्लेर पनि लड्थ्यो होला।
लड्नु न त्यत्तिकै।
ए ओहो, तितेपाती ल्याएको भाइ?
हजुर दाइ,
हेर न हेर।
कहाँबाट ल्याऊ?
राम राम राम,
यो बुनु घर कहाँ हो? बेसीबाट बाला बेसी।
कहाँबाट? बाला बेसी। ए ल ठिक छ,
हजुर, कति किलो छ? यो पैसा अहिले दिइहाल्नु ल।
अहिले दिन्छु ल पैसा।
ल
दुईचोटि बोकेर ल्यायो।
कसको त्यो चाहिँ?
2 केजी।
कति केजी भन्छ बुन्नुको?
यो कति कतिको हो? यो कति कतिको हो?
एकछिन
एकछिन एकछिन न, होइन एकछिन भन, यो कति कति किलो गर्छ? 9 दुना 18 18
कति केजीको तपाईँ?
3 केजी 9 केजी
यो निकाल त, यो कति केजी हो?
18 किलो बोक्नु भएको छ। कुन बुन्नुले बोक्या? सानो बुन्नुले हो? आफ्नो यहाँ बुन्नु
अनुजा राई।
अनुजा राई। ए दाइको क्लास पी पराछिनी
दिपिसा। 8 क्लास।
8 class P? ओहो, दाइको 12 वर्ष ताल नि त,
12।
12 वर्ष। ए 4 वर्षमै राम्रो पढ्नुपर्छ बुन्नुको पढाइ त राम्रो रहेछ। अर्को बुन्नु कति पनि पढ्नुहुन्छ?
4मा।
4मा। कति वर्ष पुग्नुभयो?
11।
11। बुन्नुले कति जितेको?
3 के 11मा
होइन,
फेरि गाछ पनि कति धेरै ल्यायो,
11
8 क्लासमा पढ्ने बुन्नु रे उहाँ त।
गाछ पनि कति ल्यायो धेरै।
घाँस पनि धेरै, कति मेहनतीले बुन्नु रहेछ उहाँ।
भन त।
बुन्नु चाहिँ कति पनि पढ्नुहुन्छ? छोडेको?
होइन, मसँगै पढ्छ नि।
ए है पढ्नुहुन्छ?
आधै छोडेको हो।
पैसा त चाहियो नि त नि। हो र,
कतिवटा दिउँ?
अब यहाँ चोखिसकौँ न। ए आधी
एउटा दुईवटा छ यहाँ त।
आधीको कति किलो हुन्छ? 6 रुपियाँ किलो पो छ त हौ दाइ।
6 रुपियाँ किलो हो। ल यो बुन्ने चाहिँ राम्रो पनि ल्याएर रहेछ नि त।
ठ्याक्राकै
ट्याक्राकै भन्छ त हाम्रो बुन्ने त जोखेर ल्यायो हो। ट्याक्
23 केजी। अब
रुबिना।
साह्रै मेहनती बुन्नु रहेछ है।
अनि 23 केजी रहेछ त मेरो मुन्टै पङ्गेर आएको त।
दाइको छोरी हो नि।
त्यहाँदेखि
छोरी बुनुको नाम के हो?
रुबिना। रुबिना।
मैले भर्खर भने होइन न।
उसको नाम रुबिना। उसको चाहिँ
दिपिसा। अनुजा।
यो ठिक छ, पैसा दिइसकेको
अनुजा राई कतिजना हुनुहुन्छ तपाईँहरू?
भाइ र म मात्रै।
दुईजना।
हजुर।
ए भाइ चाहिँ कति क्लासमा पढ्नुहुन्छ?
4मा।
भाइ 4मा। कति वर्षको छ भाइ चाहिँ?
भाइ 9 वर्षको हो।
ए बुनुसँगै हो भाइ चाहिँ?
हजुर।
ए।
दिविसा, तिम्रो नाम
अझै पो छ।
लामो लामो
कुन चाहिँ लामो हौ? जम्मिने हो तिर्नुलाई। त्यो यो बरलाई चिर्नुको लागि एकसाथ राख्नुपर्छ, बोक्रो सबै उक्रिन्छ अनि मात्रै चिरिन्छ, नभए चिरिँदैन। त्यही त, यो बोक्रो उक्रिन्छ कि त्यहाँ हिजो नआएको है।
बुनु यता हेर्नु त। बुनुको घर यहाँबाट कति टाढो पर्छ? कति आधा घन्टामा पुग्नुहुन्छ? खान्ने का अब? बुनु जानु नि? हस्, सेलामा तुपेकै त?
मलाई पारीको छोडिदिउँ।
मान्छे रहेछ।
हजुर।
यो लिम्को सिको
हजुर
लगायो त खतरा गर्ने गाडी।
ठिकै छ हजुर। यो चाहिँ जटामसी सुगन्धवाल पेल्नको लागि हो क्या दाजु यो चाहिँ।
खतरा लगायो नि त।
पनि बिहे गर्यो त्यसले।
भिजेको छ।
कसले मिलाउँछ है यहाँ?
खोइ त के ढाड छ कि त्यो।
एकछिन खेल्नुपर्छ क्या गर्छ
हेर्ने होइन, झिक्ने हाल्ने,
थप्ने
यही झिक्ने यही हाल्ने। मैले साह्रो फास्ट तल
पानीभरि
किन
बाँध्नु बाहिर बाहिर बाँध्नु। अब ऊ लोड गर्नु
यो चलाउनु पर्दैन। यो उयो लगाइहाल्नु
अनि आमा दादा गर्दैछु नि।
भयो। उँधोपट्टि पछि
बाँधिने
कहाँ पानी
यस्तोमा यस्तोमा
मैले तितेपाती खानु ल, त्यो कमेन्ट खानु ल, म दिन्छु तितेपाती। हुन्छ, म दिन्छु।
पहिला अलिअलि हाल्नु नि त।
त्यति बाद यस्तो भइहाल्छ।
पानी पानी हुन्छ त्यो
बरु म छिनो बरु 5-6 दिनसम्म के राम्रो जस्तो तरकारी हो भने चाहिँ नखाए पनि हुन्छ।
घट्नु भएछ त दाइ। अनि
मेरो दिनेश भाइ यहाँ चाहिँ दाउरा चिर्दैछ ड्याङका ड्याङ। यहाँभित्र चाहिँ पाती बस्ने
यो पाती पनि डाँठ होइन, घाँस मात्रै ल्याउनु पर्ने रहेछ होइन?
ल्याउनु पर्ने हो। त्यही त अघि नै भनिहाल्यो नि, महँगो पऱ्यो भने जरै ल्याउनु खोज्छन् अरे। अनि
एक किलो 100 रुपियाँ है। होइन पाती पनि पाइँदै रहेछ हौ। यो सुकाउनु पर्छ पहिला।
कोही पर्दैन, आलै हो जति सक्दो छिटो।
अनि सुकिसक्यो नि त।
बिग्रिएको अब बिग्रिन
700मा कति केजी आउँछ यसमा चाहिँ? 2 केजी 3 केजी आउँछ होला है।
तेल तेल त्यत्रो कहाँ आउँछ त?
अँ तेल निकालेको चाहिँ हेर्नु पर्थ्यो,
पर भन्नु न बाबालाई,
मौका मिलेन।
त्यहाँ बिग्रिन्छ होला अहिले।
होइन नि, अब भान पुग्यो मात्रै मात्रै उचाल्छ होला।
उचालेर होइन नि त, त्यहाँ उसबाट निकाल्छ नि।
होइन सकियो होला, भान सकिएपछि मात्रै ऊ निकाल्ने होला नि।
आधीमा पनि निक्लिन्छ, छ भने निकाल्न मिल्छ नि। दुई बानको पनि एकैचोटि निकाल्न मिल्छ, आधीमा पनि निकाल्न मिल्छ।
त्यो चाहिँ मलाई ठिक लागेको। यो फलामको चाहिँ बिग्रिहाल्छ, यो त बिग्रिँदैन।
हो
के छ
मेरो त फलामको त बिग्रिसक्यो दुइटै।
के छ
यो
ए फलामको चाहिँ आगोले खाएको चाहिँ आगोले खान्छ भन्ने हो।
यो पनि मल मान्छेले लाँदैन।
के गर्नु मैले
लाँदैन नि, लगे त हुन्थ्यो नि।
यो म के गर्नु यहाँ
हाम्रोमा त खोसामारी गर्छ नि।
पस्नु लगाइसक्दैन, मान्छेले खाने गर्छ।
उहाँहरूको गाउँमा भए त खोसामारी हुन्छ मल।
उहाँहरूको गाउँमा
अँ
त्यो भएको अब